भरे भरे तिमी यहाँ कसरी?
साइली, आज आएर मलाई थाहा भयो तेरो बुढाले तँलाई कति माया गर्दो रहेछ भनेर।
किन र कान्छी?
यदि तँलाई तेरो बुढाले साँचो माया गर्थ्यो भने त्यो जेठीको लागि तँलाई मार्न खोज्दैन थियो होला। हिजो तेरो बुढाले तँलाई खुकुरी हान्दा म बिचमा नआएको भए तँलाई तेरो बुढाले मारी पनि सक्थ्यो होला।
मलाई पहिल्यैदेखि थाहा छ त्यसले मलाई माया गर्दैन भनेर। यदि त्यसले मलाई साँच्चीकै माया गर्थ्यो भने त्यो जाबो कोही न कोहीको लागि मलाई खुकुरी हान्थेन।
त्यही त नि साइली, जब एउटा भाउजूको लागि आफ्नो श्रीमतीलाई हत्या गर्न खोज्ने कस्तो खालको श्रीमान हो तेरो? हेर साइली, मलाई जहाँसम्म लाग्छ तेरो श्रीमानको र त्यो जेठानी भनाउँदोको के न के चक्कर छ।
बस, यो सबै कुरा मलाई नसुन। जुन श्रीमानलाई आफ्नो श्रीमतीको माया छैन भने मलाई पनि त्यसको माया छैन। यदि त्यसले मलाई मार्न खोज्छ भने त्योभन्दा पहिला म त्यसलाई नै मारिदिन्छु। न रहन्छ बास न बच्छ मुरली।
त्यही त नि साइली, यो घर हो, यहाँ ठुलो स्वरले बोल्नु हुँदैन, जमिन तलतिर।
बुढा, अब त घर पनि नजिकै आइसक्यो। उति बेला घर छोडेर नजाऊँ भन्दा हजुरले मान्नु भएन। अहिले त मलाई यो घरमा आउँदा कस्तो अप्ठ्यारो लागिरहेको छ।
किन अप्ठ्यारो मान्नु र बुढी? जतिखेर गयो जतिखेर आए पनि हुन्छ नि, आफ्नै घर त नि, जाउँ हिँड।
त्यो त हो बुढा, उति बेला हजुरले ठुल्ठुलो कुरा गरेर यो घरमा कहिल्यै फर्केर नआउने गरी हामी घर छोडेर गयौँ। अब उताको घरको मान्छेले पनि हामीलाई निकालिसक्यो। यता पनि अब देउरानीहरूको मुख अलि छुच्चो छ, केही भन्ने पो हुन् कि। बरु हामी यतैबाट फर्केर गएर कतै दुःख सुख गरेर बस्ने हो कि। फेरि त्यो घरमा हामी गएर बस्दा पनि त भोलि नराम्रो हुनसक्छ नि।
बुढी बरु सिधै भन न, त्यो घरमा जान मन लागेको छैन भनेर। सधैँभरि देउरानीहरू उस्तै भएर बस्या त होइन होला नि त, अब त सुध्रियो पनि होला नि त बुढी।
देउरानीहरू सुध्रियो होला नि त भन्नुभयो बुढा, खै सुध्रिएको छन् कि पहिलाको जस्तै छन्। अब जाम के रे घर, घर गएपछि थाहा हुन्छ। यहाँसम्म आइसक्यौँ।
ल ल जाउँ हिँड।
भनेपछि बिचरा त्यो सोझी भाउजूलाई घरबाट निकालेर तिमी दुईटैले यो घरमा राज गर्ने भयो होइन?
राज हामी दुईजनाले होइन, तिमीहरू दुईजनाको चाहिँ चलिरहेछ यो घरमा। बिचरा मेरो श्रीमान भनाउँदोलाई जेठानीलाई के भन्यो कि मनमा चसक्क बिच्दो रहेछ होइन? मलाई जहाँसम्म लाग्छ तिमीहरू दुईजनाको चाहिँ चक्कर चलिरहेछ।
यो के भनेको तैँले? हँ, तँलाई अलिकति पाप गर्न लाज लाग्दैन? चक्कर त हाम्रो होइन, चक्कर त तिमी दुईटैको चलिरहेको छ। बिचरा त्यति सोझी भाउजूलाई हात हतियार सहित चौरमा बोलाएर किन मार्न खोज्यौ हँ? अनि बुहारी तिमी यो कैना भाके अलाछिने चोथालीले जे भने त्यही मान्नुपर्छ? यसले बस भने बस, उठ भने उठ्नुपर्छ। विचार गर है बुहारी, मैले भनिदिएको छु, सधैँ यो अलाछिनको पछि नलाग। कुन दिन फेरि खल्नामा जाक्लिलो थाहा पाउले भोलि गएर म यसको कारणले गर्दाखेरि तिमीलाई हात उठाउन बाध्य हुनेछु। यो कुरा विचार गर अलि।
के गर्नु दाइ, यो सब साइलीले गरेर भयो। मैले उसलाई भनेकै थिएँ यस्तो हरकत नगरौँ भनेर, तर मान्नु भएन।
ए भनेपछि उसले मलाई एक थप्पड हान्यो भन्दैमा त्यो एक थप्पडको आवाजले त डराइस्?
म त्यो ठप्परको आवाजले डराएको होइन, बरु सक्नुहुन्छ भने मसँग टाढै बस्नुहोस्, मलाई हजुर जस्तो बिग्रिनु छैन।
भनेपछि बुहारीको बल्ल दिमागको तालजा खोले जस्तो छ। मलाई थाहा छ बुहारी, यो सब यो कैना भाकीले गर्दाखेरि हो। अहिले जुन कुरा मेरो अगाडि गरेकी छेउ नि, यो कुरा व्यवहारमा पनि उतार्ने गर। यता पनि ठिक्क र उता पनि ठिक्क हुँदाखेरि भोलि तिम्रो पछुताउने दिन नआओस्।
दाइ, जे बोल्छु म साँचो बोल्छु, वचनको पक्का हो।
रिसाएर गई त यो।
दाइ, साइली त रिसाएर गई, म फकाएर ल्याउँछु है।
पर्दैन बुहारी, जाने मान्छेले आउने भने थाहा पाइहाल्छ नि।
होइन होइन दाइ, उसको रिस धेरै चर्को छ, रिसमा उसले जे पनि गर्न सक्छ। म फकाएर आउँछु है।
जाऊ जाऊ, के गर्नु?
बुढा सुन्नुहोस् त,
भन त बुढी, के हो?
कुरा के भने नि बुढा, त्यो साइली र कान्छी हाम्रो बुहारी छन् नि, घरमै बसी बसी तास खेल्न लागे। भोलि गाउँलेले थाहा पाए भने हाम्रो इज्जत कहाँ पुग्छ?
के गर्न त बुढी, जुन बुहारीहरूले सासू ससुरा या समाजको ख्याल राख्दैन त्यो बुहारीलाई के भन्ने त हामीले? बरु यो बुहारीहरूको साइलीको र कान्छी कुरा गर्नुभन्दा बरु हामी आफै काम गरौँ।
काम त नगर्ने होइन बुढा, गरौँला, तर यी बुहारीहरूको हरकत देख्दाखेरि मलाई त बरु हामी घरै छोडेर जाउँ जस्तो लाग्छ बुढा। कमसेकम हामी यो घर छोडेर गयौँ भने हामी सुख त पाउलाौँ।
बुढी, बुहारीहरूले दुःख दियो भन्दैमा हामीले आधी जुनी काटिसकेको घर छोडेर जाने कुरा गर्छौ तिमी? हो, तिमीलाई बुहारीहरूसँग बस्नु अप्ठ्यारो भएको छ भने तिनीहरूसँग म कुरा गरेर छुट्याएर राखिदिन्छु।
बुढा के गर्नु र, बुहारीहरूसँग यति मिठो वचन बोल्दाखेरि त काटुला मारुला झैँ गर्छन् भने झन् हामीले छुट्याएर राख्छु भन्दा त जिउँदै जलाएर मार्छन् होला हामीलाई त बुढा।
तिमीले कस्तो कुरा गर्छौ? त्यो घर मैले बनाएको, मेरो हक लाग्छ। तिनीहरूलाई म राम्रोसँग कुरा गरेर छुट्टिएर बस भन्छु, त्यस बेला मानेन भने जे पर्ला त्यो म गर्छु।
भयो भयो बुढा, तिनीहरूसँग मुखमुखै लाग्ने होइन, तिनीहरू भनेको महाचण्डाल्नेहरू छन्, बरु तिनीहरूको हेपाइ सहेर बसौँ हामी, हुन्न र? तर के गर्नु, छोराहरूले बुहारी ल्याएपछि सुख पाइएला कि भन्ने सोचेको थिएँ, तर यो पुरपुरामा सुख पाउने त लेखेकै रहेनछ नि बुढा।
ल ल बुढी, त्यो घरको मालिक नि भने साउनी भने तिमी हौ। त्यो साइली कान्छी बुहारीको हेपाइ सहेर बस्नु पर्दैन। ल ल अब काम गर, म यहाँ अलिअलि काम गर्छु।
हुन्छ हुन्छ बुढा।
ओए, अहिले चाहिँ मेरो पछि पछि के खाना कि? अघि त सबै प्लान तैँले बनाएर दोष त मलाई लगा कि होइन, मेरो साथ दिन्न भने कि होइन, अहिले चाहिँ के खाना मेरो पछि पछि लाइरा?
होइन ए साइली, हामी देउरानीको राज कस्तो हुन्छ भनेर तैँले बिर्सिस कि हो? हो, मैले तेरो श्रीमानको अगाडि ठिक्क मात्रै पारेको हो, नत्र भने तेरो दुःख सुखमा साथ दिने देउरानी पो हो त म। किन मैले तेरो श्रीमानको अगाडि ठिक्क पारेँ भने तँलाई थाहा छ? तँलाई तेरो श्रीमानले झापा रहँदा मलाई यहाँ दुखाएको थियो।
ए भनेपछि तैँले त्यसको अगाडि ठिक्क पो पारेको थिइस्? आखिर देउरानी कसको, साइलीको पो हो त। तर सुन्न, एकछिन त मलाई लागेको थियो त पनि आजदेखि मबाट टाढा भइस्, तर तेरो एक्टिङ मान्नै पर्छ।
भयो छोड्दै यो सबै कुराहरू, तँलाई थाहा छ त भित्ताको नि कान हुन्छ भनेर। फेरि हाम्रो यो कुरा सुन्यो भने कसैले बर्बाद हुन्छ।
किन बर्बाद हुने हामी, त डराउनु पर्दैन। फेरि हाम्रो कुरा अरू कसैले सुनिहाल्यो भने पनि केही फरक पर्नेवाला छैन, किनभने यो गाउँमा आजसम्म हाम्रो सामना गर्नलाई न त कुनै भाउजूहरू जन्म्या छन् न त कुनै देउरानीहरू।
त्यस्तो नभन् साइली, तँलाई नि राम्रोसँग थाहा छ होला जङ्गलको बाघलाई हराउने पनि सिंह हुन्छ भनेर। बरु अहिलेको लागि जमी।
कुचन जहिले फुक्या फुक्या गर्छ बहिनी। ए माइला दाई अनि भाउजू, तपाईँहरू अचानक यसरी घरमा कहाँ आउनुभयो त?
साइला भाइ, आफ्नै घर आउनुलाई पनि सोधिरहनु पर्छ र?
साइला दाइले त्यस्तो भन्न खोजेको होइन दाइ, यसो फोन गरेर आउनु भएको भए हुन्थ्यो भनेर भन्नुभएको हो। अनि भाउजू सन्चै हुनुहुन्छ?
अँ नानी, म त सन्चै छु, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ?
अँ भाउजू, हामी त सबै सन्चै छौँ। अनि हजुरहरू त मेरी बुढी र त्यो कान्छी देउरानीको कारणले गर्दाखेरि यो घर छोडेर जानुभएको। हजुरहरू नआएको भए हुन्थ्यो।
हामी उतै भेट्न आउँथ्यौँ हजुरहरूलाई।
ए भनेपछि अहिलेसम्म पनि यी बुहारीहरू सुध्रिया छैन है?
के को सुधिन्थ्यो र माइला दाई? अब 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि अब बाङ्गाको बाङ्गै भन्छन्। यी तपाईँका बुहारीहरू पनि त्यस्तै हुन्। बरु सुन्नु न माइला दाई, तपाईँहरू यहाँ त आउनुभयो, एउटै हिसाबले हजुरहरू यहाँ आएको म खुसी पनि छु, तर अर्कोतिर एकदमै दुखी पनि छु। अब तपाईँका देउरानीहरूको बानी व्यवहार त तपाईँलाई थाहा छँदैछ। उनको बोली वचनले गर्दाखेरि बिचरा भाउजूले केही मन पनि दुखाउनु हुने हो कि?
बाबुले पनि कस्तो कुरा गर्नुभएको, मैले मन दुखाउँदिनँ। हजुरले जस्तै देउरानीहरूको बारेमा मैले पनि बुझेकी छु। अब यहाँबाट छुट्टिएर बस्ने रहर त हामीलाई पनि कहाँ थियो र। अब देउरानीहरूले एक दुई वचन भनिहाले भनेर हामी अरूको घरमा गएर बस्यौँ। अब त्यो अरूको घरमा पनि कति बस्ने, त्यही भएर हामी त जस्तो सुकै भए पनि आफ्नै घरमा बसौँ भनेर आएको बुढाबुढी।
हो नि त साइला, सीताले ठिकै भन्दैछिन्, आफ्नो घर जस्तो अरू घर नहुँदो रहेछ कि भाइ।
दाइ, अहिले आएर पछुतो लाग्यो तपाईँलाई? भाउजूले त उतिखेर नै भन्नुभएको थियो नजाने भनेर, तर तपाईँको जिदले गरेर जानुभयो।
बहिनी त बहिनी छोडिदिए, अब दाई भाउजूहरू आइहाल्नुभयो। हेर्नुहोस् दाई, जति गरे पनि बाहिरको मान्छेसँग मिल्न सकिँदैन के। दाई भाइ भनेको दाई भाइ नै हो। अब आइहाल्नुभयो, बाहिर बसेर के कुराकानी गर्नु, जाऊँ भित्र। भाउजू आउनुहोस्, कान्छी बहिनी आऊ।
हस् दाइ।
ए बुहारीहरू दुईजना मिलेर कहाँ जानु लाग्यो?
होइन, हामी जहाँसुकै जाउँ जेसुकै गरौँ तपाईँलाई के मतलब? बाटोमा देखे कि सोधिहाल्नुपर्छ?
बुहारी, अलि मुख सम्हालेर बोला, उहाँ भनेको तिमीहरूको बाउसम्म हुनुहुन्छ।
किन मुख सम्हालेर बोल्नु? उहाँ बाउ जस्तो पो हो त, बाउ त होइन नि।
हो, तिमीहरूको म बाउ होइन, तर तिमीहरूलाई छोरी मानेर राखेको छु। यो कुरा किन तिमीहरू बुझ्दैनौ?
भो परेको छैन कसैले हामीलाई छोरी भन्नलाई। हामीलाई छोरी भन्नलाई हाम्रो बाबुआमा मरेका छैनन्, जिउँदैछन्।
त्यही त नि साइली, हामीलाई छोरी भन्न त औकात नै हुनु पर्यो नि, हेर्दै भिखारी जस्तै छन्।
बुहारी हो, लाज पचाएर कुरा गर्ने, जो भिखारीको छोराहरूसँग तिमीहरू बिहा गरेर आएका छौ, अझ ठुला कुरा गर्ने।
भयो बुढी, यिनीहरूसँग मुखमुखै नलाग। जब यिनीहरू संस्कारी घरमा जन्मेको भए ससुरा सासूलाई कसरी राख्नुपर्छ भन्ने थाहा भइहाल्थ्यो। ठिक छ, मैले भन्नु गलत भने होला। यिनीहरू जन्मिने त राम्रै घरमा जन्मेला, तर संस्कार राम्रो सिक्न सकेन।
ससुरा बा, संस्कार हामीले भुलेको होइन, बरु संस्कारी घरबाट आएको बुहारीहरूलाई संस्कार र इज्जत दिन तपाईँले भुल्दै हुनुहुन्छ।
हो नि साइली, उहाँहरूले हामीलाई इज्जत दिन जानेको भए अहिले हामी बाटो बाटोमा इज्जत खोज्दै हिँड्नु पर्दैन थियो होला।
बुहारी हो, इज्जत खोज्न टाढा जानु पर्दैन, पहिला घरका सासू ससुरालाई इज्जत गर्यो भने इज्जत आफै पाइन्छ।
भयो हजुर भयो, तपाईँहरूको इज्जत हामीलाई चाहिएको पनि छैन र तपाईँहरूको इज्जत तपाईँहरूसँगै राख्नुहोस्। कान्छी जामी।
बुढा, मैले त तपाईँलाई भनेकै थिएँ नि, एक दिन न एक दिन यिनीहरूले जिउँदै जलाएर हामीलाई मार्छन् भनेर।
बुढी, मैले किन नबोलेको थाहा छ? समाज नजिक छ, समाजले घृणा गर्छ भनेर। भयो, यो कुरा छोडिदेऊ, जाउँ हिँड घर, घरमै गएर कुरा गरौँ।
सुन्नु त
बुढी, के भयो तिमीलाई भन त? तिमी त साह्रै आते जस्तो छौ।
बुढा, हामी यहाँ घरमा आएको पनि धेरै बेर भइसक्यो। अहिलेसम्म सासू ससुरालाई म घरमा कतै देखेन। यिनी देउरानीहरूले हामीलाई निकाले जस्तै घरबाट निकाले कि के हो? मलाई त त्यस्तो शङ्का लागिरहेको छ। फेरि अघि हामीले बहिनीलाई र देउर बाबुलाई आमा बाबाको बारेमा कुरा गर्न पनि बिर्स्यौँ।
नचाहिँदा नचाहिँदा कुरा नगर न बुढी, बाउआमा कतै काममा जानुभयो होला, आइहाल्नुहुन्छ नि अहिले। बरु तिमीले देउरानीहरूको कुरा गर्दै नगर, कतै बसेर सुने भने तिनीहरूले मार्लान् अहिले। तिमीलाई तिनीहरूको बानी थाहा हुँदा हुँदै तिनको नाम किन लिन्छौ?
तिनीहरूको हात मारी माग्ने, मैले त्यस्तो तिनीहरूको नराम्रो कुरा पनि केही गरेकी छैन। हामी आएको धेरै बेर भइसक्यो, बाबा आमा कहाँ जानुभयो भनेर हजुरलाई सोधेकी मात्रै हो। मलाई थाहा छ नि बुढा तिनीहरूको बानी कस्तो छ भन्ने कुरा त। फेरि मैले यो कुरा देउरानीहरूको कानमा पुग्नलाई अरू कसै बाहिरको मान्छेसँग पनि त गरेकी छैन नि, हजुरसँग त भनेकी छु त।
भयो भयो बुढी, सबै कुरो गर, यिनीहरूको कुरा गर्दै नगर। यिनीहरूको कुरा गर्दा भोलि झगडा पनि हुनसक्छ। फेरि तिमीलाई झगडा पर्दा नाना थरी भन्लान्, तर म सुहाउन सक्दिनँ। बरु हामी केही दिन चुप लाएर बसौँ, त्यस पछाडि के गर्नुपर्छ गरौँला।
हुन्छ, अब हजुरले भने जस्तै गरौँला। म त फेरि हजुरको लागि चङ्गा त हो। हजुरले सम्हालेर राखेपछि हजुरसँगै हुन्छु, पुऱ्याइदिएपछि कहाँ जान्छु जान्छु।
बुढी, मेरो हातमा त्यति कमजोरी धागो छैन ताकि यति सजिलै चुँडेर जानलाई। बरु जाऊ, यो घर तिम्रै हो, घरमा के के गर्नुपर्छ गर।
ल ल हुन्छ, उसो भए म भित्र गएँ।
ल ल
साइली, आज हुँदा हुँदै यी सासु ससुरा बाले हाम्रो बाहरूलाई बिचमा ल्याए।
ल्याउन दे न त, ल्याउन दे। मलाई लाग्छ यिनीहरूको आयु पनि धेरै लामो छैन जस्तो छ। यिनीहरूलाई पनि हामी देउरानीको राज कस्तो हुन्छ देखाइदिनु पर्ला जस्तो छ। बरु हामीले जेठानीहरूलाई साइडमा राखेर पहिलो टार्गेट यो बुढाबुढीलाई बनाउनु पर्ला जस्तो छ।
हो साइली, तैँले ठिक भनिस्, तेरो कुरा मलाई मन पर्यो।
भाउजू, तपाईँ त घर आएको 1-2 घन्टा भएको छैन, बढाल्न पो थाल्नुभएछ। दिनुहोस् म बढाल्छु।
भयो नानी, म बराल्छु। यति त म बरालिहाल्छु नि, फेरि यो हाम्रो आफ्नै घर हो। आखिरी तपाईँले बराले पनि मैले बराले पनि एउटै त हो नि।
त्यो त हो भाउजू, घरको यति ख्याल राख्ने यति इज्जत गर्ने मान्छेले किन घर छोडेर जानुभएको?
बाध्यता थियो नानी मलाई यो घर छोडेर जाने, रहर होइन। सायद देउरानीहरू पनि तपाईँ म जेठी दिदी जस्तै बुझ्ने भएको भए हामी सबै परिवार मिलेर घरमा बस्ने थियौँ। म घर छोडेर जान किन पर्थ्यो र?
त्यही त नि भाउजू, सबै मान्छे एउटै कहाँ हुन्छ?
ए आमा बुवा, नमस्ते आमा, नमस्ते बुवा।
नमस्ते बुहारी, अनि तिमी कतिखेर आयौ नि?
म आएको त 3-4 घन्टा भइसक्यो नि आमा। अनि हजुरहरू यतिखेरसम्म कहाँ हराउनु भएको?
कहाँ जानु र बुहारी, घरमा बस्नु अल्छी लाग्छ, त्यही भएर बुढाबुढी यसो खेतमा गएको नि।
अनि बुहारी, तिमी मात्रै आएकी हौ कि माइलो छोरो पनि आयो त?
आउनुभएको छ आमा, छोरा पनि।
बुवा, ए आमा, दर्शन दर्शन
भाग्यमानी भयो। अनि छोरा, तँ त कहिले पनि घरमा फर्केर आउँदिन भनेर गएको थिइस् त, आखिर चाहिने त हामी बाउआमा यही घर न हो रहेछ तँलाई।
के गर्नु र आमा, रिसले गरेर घर छोडेर गइहाल्यो, आफ्नो घर जस्तो परै घर नहुँदो रहेछ।
आमा बुवा दाई भाउजू सबै कुरा यहीँ बाहिर गर्ने हो र? हिँड्नुहोस् भित्र जाउँ।
हो आमा, तपाईँहरू भित्र जाँदै गर्नुहोस्, म यति बरालेर आउँछु।
ल ल बुवा,
ल ल हुन्छ दुलाई।
बुढी साँझ पनि परिसक्यो, बुहारीहरू कति बेला आउने हो? तिमी आफै गएर खाना पकाऊ है।
त्यसै त गर्नु पर्ला नि बुढा, अहिलेसम्म आएन।
ए भनेपछि कति बेला बुहारीहरू आएर खाना पकाएर दिन्छन् भनेर बसिरहेको रहेछौ होइन तिमीहरू मर्न नसकेको बुढाबुढीहरू।
त्यही त नि साइली, यिनीहरूले त हामीलाई नोकरै सम्झेको छ नि।
बुहारी हो, तिमीहरूको हामीले के बिगारेको छ र? दुश्मन सरी नै सम्झिन्छौ।
बुढा, हामीले यिनीहरूलाई धेरै माया गरेर हो क्या पुलपुलेका।
यी दियो तिमीहरूले हामीलाई माया। यति माया नै गर्थ्यौ भने बुहारीहरू गाउँ गएर थाकेर आएको छन्, खाना बनाएर राख्नु पर्थ्यो भनेर सोच आएन तिमीहरूको?
ए छोड्दैन यो कुरा। अनि हाम्रो प्यारो बुवा आमा, तपाईँहरूलाई आफ्नो जेठो छोरो, बुहारी र आफ्नो कान्छी छोरीको माया लाग्छ कि लाग्दैन?
बुहारीहरू लाग्छ नि, किन नलाग्नु माया? तिमीहरूले जति दुश्मन सम्झे पनि उनीहरूको भन्दा तिमीहरूको माया धेरै लाग्छ।
हो नि बुढा। अनि बुहारीहरू, तिमीहरूले यी सब कुरा किन सोधेको?
किन सोधी भनेर तिमीहरूले हामीसँग प्रश्न गर्नु पर्दैन। साइली, त आफै भन्दै।
यति भनेपछि तिमीहरूले राम्रोसँग बुझ्यो होला। ल अब तिमीहरू आफै भन, तिमीहरू मर्ने कि तिमीहरूको सन्तान?
बुहारीहरू ठिक छ, हामी मरेर तिमीहरू खुसी हुन्छ भने हामी आफै मरिदिन्छौँ।
बुहारीहरू, हामी बुढाबुढी दुईजना मरेपछि हामीलाई जस्तै व्यवहार चाहिँ हाम्रो छोराहरूलाई चाहिँ नगर है।
गर्दैनौँ गर्दैनौँ आमा, गर्दैनौँ गर्दैनौँ है कान्छी, हामी त्यस्तो केही गर्दैनौँ।
गर्दैन गर्दैन।
तर तिमीहरू आजैको दिनमा मर्नु पर्यो, बुझ्यौ नि?
त्यही त नि साइली, आज दिन कट्यो भने भोलि तिमीहरूको छोराछोरीको लास देख्ने छौ।
जाऊ।
बुढी, हामीले देख्दा पो माया लाग्छ, हामी नै निदाएपछि कसको माया लाग्छ र? बुढी बिख खाउँ।
बुढा, तिनी दुईटा बुहारीको वचनले गर्दा आज हामी दबाई खान बाध्य भएका छौँ। कतै हामी दुईजनाले यो दबाई खाएर मरेपछि छोरालाई पनि बाँकी राख्लान् त? मलाई छोराबाट बुहारीबाट नाता नातिना हेर्नलाई एकदम रहर थियो, यो सपना पनि पुरा भएन।
मर बुढी
खाऊ बुढा विष अब।
साइली, यी बुढाबुढी साँच्चीकै मर्लान् त?
मर्छन्, पक्का मर्छन्, किनभने यिनीहरूले आफ्नो छोराछोरीलाई एकदम माया गर्छन्।
खै साइली, यिनीहरू मर्छुन् भनेर हाम्रो अगाडि ठिक्क मात्र पारेको हो कि अरू सबै कुरा लगेर छोराछोरीलाई भनिदिने पो हो कि?
अह, यिनीहरूले लगाउँदैनन् यो कुरा, किनभने हामीले यिनीहरूलाई चेतावनी दिएका छौँ, आजको दिन कट्यो भने तिमीहरूको छोराछोरीको लास देख्छौ भनेर। अब यो कुराहरू छोड्दे, बरु तैँले दिउँसो मसँग के आइडिया छ म भन्छु भन्दै थिइस्, के हो छिटो भनिहाल।
ठिक छ, म तँलाई भन्छु, तर त रिसाउने पो हो कि?
के कुरा हो र भन्न, रिसाउँदिन।
कुरा यही हो त मान्छे
कुरा यो पो हो। अब यति ठुलो कुरा भनेपछि रिस त किन नउठोस्, तर कसैसँग बदला लिनलाई भए पनि म यो कुरामा रेडी छु। हरि!
भरे भरे तिमी कसरी?
आफैले चियामा के हालेर खुवाएर ओछ्यानसम्म ल्याएर सुताउने तपाईँ अझ यहाँ कसरी आयो भन्नुहुन्छ?
भरे भरे तिमीले के भने के?
बस, अब तपाईँले केही बोल्नु पर्दैन, सबै मैले मेरो आँखाले देखिसकेँ। मैले त सोचेको पनि थिइनँ म माथि यति ठुलो घात गर्छ भनेर। आफ्नै भाउजू र बुहारीसँग सुत्नु थियो भने मलाई किन बिहे गरिस्?
साइली, मैले तिमीमाथि त्यस्तो केही घात गरेको छैन र यिनी बुहारी र बाबुजूमाथि त्यस्तो नराम्रो हरकत गरेको पनि छैन। यो सब कसरी भयो मलाई केही थाहा छैन।
अझ झुट बोल्छस्?
साइली, साइली प्लिज मलाई बुझेन तिमीलाई, मैले तिमीलाई झुट बोलेकै छैन, बुझेन साइली। यो सब कसरी भयो अनि म बेहोसमा छु कि होसमा छु मैले त केही सोच्नै सकेको छैन।
केटी साथमा सुतेपछि कसलाई पो होस हुन्छ र? अनि त भन, यो कुरा साँचो हो कि होइन?
दिदी, दिदी तपाईँलाई मेरो विश्वास लाग्दैन? विश्वास लाग्दैन भने हेर्नुहोस् तल, त्यो चाहिँ अझै नै छ होला।
भयो, मलाई तेरो विश्वास लाग्छ। मलाई तँमाथि त पहिल्यैदेखि शङ्का थियो, त त्यो जेठानीसँग पनि सल्क्या छस् होइन?
साइली, तिमी यतिसम्म पाप पनि नबोल, के बोले कि हँ? म निर्दोष छु साइली, यो सब मैले कसरी गर्न सक्छु हँ? तिमीले मलाई किन विश्वास गर्दैनौ? मलाई जहाँसम्म लाग्छ यो कोही न कोहीको षड्यन्त्र हुनुपर्छ साइली। मैले त्यस्तो केही पनि गरेको छैन। प्लिज मलाई विश्वास गर साइली, मलाई विश्वास गर।
मलाई कसैको विश्वास गर्नु छैन र यो कसैको षड्यन्त्र पनि होइन। कान्छी जामिन, मलाई यो मान्छेको अनुहार पनि हेर्न मन छैन।
साइली,
नछौ मलाई।
यो सब कसरी भयो? हे ईश्वर, आज यो सब कसरी हुन पुग्यो? मैले त केही पनि सोच्नै सकेको छैन। आजसम्म मैले बुहारीलाई र भाउजूलाई त्यस्तो नराम्रो नजरले हेरेको पनि छैन र नजिक पनि भएको छैन। आज बुहारीसँग एउटै ओछ्यानमा यो सब कसरी भगवान, यो सब कसरी? हे भगवान, मबाट त्यस्तो केही भुल भएको रहेछ भने मलाई क्षमा गरिदेऊ भगवान, मलाई क्षमा गरिदेऊ।
बाबा,